हेलो एन्ड नमस्ते, welcome to Apsara Gautam YouTube channel. अनिखेर म चाहिँ होइन बाहिर बच्चाहरूसँग बसिरहेको थिएँ, दुईजना गेम खेलिरहेछन्। अनि के गर्ने के गर्ने भइरहेको थियो। अनि यसो सोचेँ सोचेँ यिनीहरूलाई म प्रेग्नेन्सी प्र्याङ्क गर्छु भनेर दिमागमा कहाँबाट यो कुरा पत्ता आउँछ थाहा छैन। अलि ज्वरो आइरहेछ अनि दुई तिन दिनदेखि टाउको दुखेर एकदम बिरामी, हेर्नु न यस्तो बिरामी नै भइरहेको छु क्या म। अनि उनीहरूलाई अहिले मलाई भमिटहरू पनि आइरहेछ, हुन चाहिँ फुड पोइजनिङ हो। अनि म प्रेग्नेन्ट चाहिँ छैन है फेरि। अनि उनीहरूलाई चाहिँ म प्रेग्नेन्ट छु भनेर प्र्याङ्क गर्छु। अनि मैले खासमा यिनीहरू दुईजनासँग कहिले पनि बच्चा अर्को पाउने यताउता यस्तो सल्लाह सुल्ली गर्दिनँ क्या म कहिले पनि। यिनीहरूलाई मैले भने पनि छैन तँलाई भाइ चाहिन्छ बहिनी चाहिन्छ यस्तो पनि म भन्दिनँ होइन, किनकि मलाई दुइटा भएपछि पुग्छ। मेरो ड्रिम थियो दुइटा बच्चा, दुइटा बच्चा छन्, पुगिसक्यो। अनि म यिनीहरूसँग त्यो विषयमा कुरै गर्दिनँ, सल्लाहै गर्दिनँ। उनीहरूलाई पनि एकदमै ठुलो झट्का हो क्या यो चाहिँ। अनि म असीम अनुरोध दाजु दुईजनालाई राखेर म प्रेग्नेन्ट छु भन्छु। त्योभन्दा अगाडि गएर बाहिर एकलट भमिट गर्छु, किनकि अलिकति उनीहरूलाई के भयो कस्तो भयो होस् न होइन, अलिकति थोरै त। त्यही भएर अब जाऊँ ल बाहिर। म चाहिँ अब बाहिर जानु लागेको होइन, के गर्दैछन् हेर्छु ल, हेर्नु पऱ्यो। उनीहरू खेलिरहेछन्। यो चाहिँ मैले ब्याक क्यामेरा गरेर राखेको। सेट। हालेर भमिट गर्ने कोसिस गर्छु ल।
के हो? अब के हो?
कस्तो गाह्रो भइरहेछ, मलाई ज्वरो आएको हो सानो त।
ज्वरो आएको।
हो। मैले सुत्न आऊ भनेको मानेका छैनन्। अनि अब तिनीहरूलाई फेरि बोलाउँछु एकलट। मैले चाहिँ मोबाइल डस्टबिनमा राखेर अनि लुगाले छोपेको छु। उफ, म तर साँच्चैको बिरामी भएको छु नि, मलाई कस्तो टाउको दुखेर भमिट आएर जस्तो भइरह। अनि यही मौकामा छोपिहालेको, यिनीहरूलाई थाहा छ नि त म बिरामी छु भनेर। ज्वरो नै आइरहेको छ अहिले त। अनि त्यस पछाडि यिनीहरूलाई चाहिँ अब म प्रेग्नेन्सी प्र्याङ्क भर्खर सुरु गर्छु। अघि त मैले भमिट समिट इधर उधर अगडम बगडम गरेँ होइन, के भन्छन् केटाहरूले। यो पुरा भिडियो हेर्नु होला, राम्रो लाग्यो भने प्लिज सेयर पनि गरिदिनु होला। Thank you.
Pregnant छौ? मलाई त यो असिम पनि धेरै भइरहेछ। अझ बहिनी अब एउटा।
ए होइन अनुरोध,
के थाहा त अनुरोध, भाइ जन्मिन्छ कि बहिनी जन्मिन्छ कि त्यो त थाहा छैन नि त, फिक्स छैन, तर जस केही जन्मिन्छ।
होइन अनुरोध, तिमीले
मलाई त सुख हुन तिमी देख्नै हुँदैन क्या। मलाई सुख भइरहेको थियो, तिमीले अब फेरि एउटा जन्माइदियो।
अनुरोध कस्तो नबुझे क्या, हामी मिलाइहाल्छौँ नि। झन् मलाई कस्तो भाइ र बहिनी चाहिएको थियो, बहिनी भएको राम्रो, तर मेरो सबै साथीहरूलाई सुनाउँछु, सबै साथीहरूको छ बहिनी, मेरो चाहिँ होइन। अनुरोध हामी राम्रो मान्छे हुन्छौँ कि हामी, तिमी झन् तिमी होइन बरु बहिनीको आची देऊ, म डाइपर चेन्ज जान्छु, हुन्छ कुरा?
अहिलेदेखि
नै मलाई बहिनी कि भाइ चाहिँदैन क्या, मलाई कोही चाहिँदैन। यति त तिमी त मलाई पुगिरहेछ।
होइन अनुरोध बुझ न क्या, हामी के भन्छ बहिनी कि भाइलाई राम्रो मान्छे हुने भनेर सिकाउँछौँ क्या। अनुरोध कस्तो नबुझे?
कस्तो हो क्या, कसलाई भाइ चाहिन्छ? अब तिनवटा भइसक्यो, अब कति चाहिने?
होइन अनुरोध तिमीले नबुझे हो कि के हो? तिमी झन् भाइ टिका लाउनु मिल्छ बहिनीले। म कति लामोको लागि रोकिरहेको एउटा बहिनी जन्मिन, जहिले तिमीले लाएर दिक्क भइसकेँ म, कस्तो अनुरोध।
ल मामाको छोरी छ त, उसले नि लगाइदिन्छ नि सानो भए पनि।
होइन त्यस्तो भने होइन कि अनुरोध भने मामाको छोरी हाम्रै बहिनी हो, तर अपुले जन्माएको हाम्रो पनि हुन्छ क्या अनुरोध। अनि हाम्रो झन् कनेक्सन हुन्छ क्या बहिनीसँग, बुझ न कस्तो नबुझे।
कस्तो क्या।
अनुरोध अनि झन् अझै धेरै बेनिफिट छ, टिका मात्रै होइन, हामी के भन्छ we can be a better person कि भाइ, कस्तो नबुझे अनुरोध। तिमी नै भन अब तिमीलाई के चाहिन्छ, भाइ कि बहिनी? ए होइन छोरा कि छोरी?
मलाई थाहा छैन अहिलेलाई, म एकदम बिरामी भइरहेको छु। के जन्माउने के नजन्माउने मैले सोच्नै सकेको छैन।
जस बहिनी होस् होइन अनुरोध।
के होस्।
केही नहोस् रे, कस्तो गाह्रो भयो।
अनि
छैन क्या, म ठिक छैन।
अब भोलि छोरी आउँछ होइन,
भोलि नै चाहिँ कहाँबाट आउँछ त?
दुई दिनको दिनै हुँदैन। के भयो?
दुई दुई दिनको जिन्दगी हुन्छ अनि म भोलि नै जानु।
असीम, त्यो त एउटा गीत हो नि यार।
होइन, खासमा जिन्दगी त दुई दिनकै जस्तो लाग्छ क्या मलाई, यसो क्यालकुलेट गर्दाखेरि। तर होइन, म पनि, मेरो नि त भाइ छ, बहिनी छ, तिमीहरूको पनि तिनजना हुन्छौ नि त हाम्रो जस्तै सेम। अनि कस्तो लागिरहेछ त भाइ बहिनी मध्ये केही एउटा आउन लागेकोमा? यो असिम कति बलियो भएको क्या।
तर यो होइन होला यार,
किन होइन होला?
अनुलाई यो हावा लगाइरह होइन, हामीलाई त के छ के
झुट बोलेको जस्तो लाग्छ
कसो
सर्टिफिकेट आउँछ होइन प्रेग्नेन्ट भएको?
प्रेग्नेन्ट भएको सर्टिफिकेट
होइन पाउँछ होइन, हामीलाई एभिडेन्स चाहियो। मलाई यो अलि हावा लगाएर
एभिडेन्स चाहियो? एभिडेन्स भोलि बिहान दिन्छु ल। अब अहिले चाहिँ कसरी एभिडेन्स ल्याउनु त?
के भोलि बिहान भन्नु
के अब चाहिँ अब सुत्ने?
होइन भन्नाले अब यति राति मैले एभिडेन्स कसरी बनाउनु त? अब हस्पिटल जानु पऱ्यो, चेकअप गर्नु पऱ्यो, अनि त्यसको चाहिँ रिपोर्ट ल्याएर देखाउनु पऱ्यो नि त तिमीहरूलाई एभिडेन्स त।
ल ल, त्यति बेला मान्दिनँ।
त्यति बेलासम्म मान्दैनौ? तिमीलाई त चाहिएकै छैन, चाहिएकोलाई एभिडेन्स चाहिएको छ। हे भगवान्, तिमीहरूलाई अनि ड्याडीले के भन्नुहुन्छ होला?
ड्याडी ड्याडी त रिसाउनुहुन्छ होला पक्का नै।
खै के भन्नुहुन्छ?
किन
अर्को छोरीको बिहे पे गर्नुपर्छ नि त।
छोरीको बिहे गर्नुपर्छ भनेर ड्याडी रिसाउने? छोराको चाहिँ बिहे गरिदिनु पर्दैन र?
होइन होइन भने अर्को भयो क्या, अनि फेरि रिसाउनुहुन्छ क्या, कति तिर्ने भनेर।
फी
हजुर
कति तिर्ने भनेर रिसाउनुहुन्छ ड्याडी?
फेको के हो? मलाई त सक लागिरहेको है।
कसरी शङ्का लाग्यो तिमीलाई भन त? मलाई भमिट आइरहेछ, कति दिनदेखि टाउको दुखेर खाना खान सकेको छैन, सुत्न सकेको छैन। तिम्रो म माथि शङ्का किन लागेको छ?
कस्तो सँग आयो।
खै किन लाग्यो तर लाग्यो है, भित्रको आत्माले भनिरहेको छ।
ए आज तिमीले पूजा गरेको थियौ नि मन्दिरमा, त्यही भएर तिमीलाई ब्लेसिङ्स चाहिँ भाइ बहिनी दिएको रहेछ भगवान्ले।
ब्लेसिङ के होइन होला
के होला त?
ब्लेसिङको उल्टो क्या?
अलि खोइ के भित्रको आत्माले भनिरहेको छ,
कर्स, कर्स, ब्लेसिङको उल्टो कर्स हो।
भित्रको आत्माले भनिरहेको छ यो झुट हुन सक्छ भनेर।
मेरो भित्रको आत्माले भनिरहेको कि यो पक्का नि
के होला पक्का नि के होला?
बहिनी होला नि होइन?
ए तिमीलाई चाहिँ बहिनी चाहिएको भएर बहिनी जस्तो लाग्यो होला नि। अनि के हुन्छ यदि मैले भने कि यो प्र्याङ्क हो भने?
ला प्र्याङ्क हो, राम्रो हुन्छ फेरि।
राम्रै हुन्छ।
उसलाई त खुसी लागिरहेछ।
के खालको मान्छे हो आउनु, कस्तो बहिनी छैन
प्र्याङ्क असीम अनुरोध।
ल
उता हेर न, उता हेर, उता छ क्यामेरा।
ल हामीले कसरी देख्नु नि भाइ, त्यही त हो, अन्त के हो
यति धेरै डिस्कसन एउटा प्र्याङ्कको लागि
प्र्याङ्क कस्तो लाग्यो?
यो? अनुले चाहिँ मानेन, यो अनुले चाहिँ भन्नु पऱ्यो, मैले चाहिँ मानेको थिएँ बरु।
मलाई कस्तो लागिरहेछ?
यो अनु के भयो अब? फेरि यो के हो, अर्को प्र्याङ्क हो?
मैले छिटो थाहा पाएँ भनेर।
मलाई रुन मन लागिरहेछ।
ल
अर्को प्र्याङ्क हो,
कस्तो म चाहिँ प्र्याङ्कै मात्रै गरिरहन्छु र भने मलाई कस्तो गाह्रो भइरहेछ।
प्र्याङ्कभित्र prank.
मलाई हक गरौँ न दुईजना
ल
होइन।
अब के भन्ने?
ए अँ, thank you so much for watching. अनि भिडियो कस्तो लाग्यो भन्नु होला। बच्चाहरूलाई गर्ने प्र्याङ्क यस्तै हुन्छ, प्लिज माइन्ड नगर्नु होला, राम्रो भएन भने पनि। Thank you for watching. भन न तिमीहरू पनि के।
Thank you for watching everybody, नमस्कार।
Thank you
तर कस्तो सानो क्यामेरा क्या, देख्दै देखेन यार।
for watching. नमस्कार। लाइक सेयर सब्सक्राइब गरिदिनु होला है, मिठो मिठो कमेन्ट्स लेखिदिनु होला है।
मलाई पुगिसक्यो दुईवटा बच्चाले।
ल अब बाई गर्ने होइन, मलाई साँच्ची चाहिँदैन, साँच्ची चाहिँदैन।
अँ भाइ, तिमीलाई
मलाई चाहिन्छ।
अब मलाई एउटा बहिनी भएपछि पुग्यो।
एउटा बहिनी भएर पुग्यो, त्यही अभिज्ञा भएर पुग्यो, चाहिँदैन अर्को कोही। हेर है अभिज्ञा, तिमी भएपछि अनुरोध अर्को मान्छे चाहिँदैन अरे। भोलि ठुली भएपछि हेर्नु यो video. Bye everyone, thank you for watching.
Bye.
Bye.